एक्सनमा उत्रिए हितेन्द्रदेव शाक्य। लोडसेटिङको तालिका निकाल्ने चितवनको चनौली वितरण केन्द्र पुगे। दर्शकवृन्द, यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य चितवनको चनौली वितरण केन्द्रमा निरीक्षणको लागि आएका छन्। देख्न सक्नुहुन्छ, यो वितरण केन्द्रले चाहिँ केही दिन अगाडि लोडसेटिङको तालिका निकालेपछि हङ्गामा मचिएको थियो र यति बेला हितेन्द्रदेव शाक्य यो वितरण केन्द्रमा निरीक्षणको लागि आएका छन्।
सिधै उतैबाट ट्रान्सफर चार्ज गर्छ, यहाँ चाहिँ कन्ट्रोल भएन।
होइन, किनभने ब्रेकर त भइहाल्यो।
ट्रान्सफर्मर।
ट्रान्सफरको ब्रेकरले काम गर्यो।
ट्रान्सफरको ब्रेकरले काम गर्यो। त्यो लगेर उसमा ट्रान्सफर्मरमा जान्छ।
अहिले चाहिँ सेन्टर ल्याएर त्यो कमन बस बारमा जोड्नु पऱ्यो सर, लाइनको हो।
कमन बसबारमा आउँदैन, त्यो सिधै क्लियर उसमा आउँछ।
उताबाट आएर यसमा छिर्यो, यसबाट चाहिँ त्यो बस बारमा जानु पऱ्यो।
उसबाट आएर अनि यसबाट ट्रान्सफर्मरमा जान्छ।
ट्रान्सफर
ट्रान्सफर्मरबाट 11 केभी कहाँ जान्छ?
ट्रान्सफर्मर जस्तो त्यो कमन बस बारबाट ट्रान्सफर्मर दुइटामा गएको छ। यो आएको यो बस बारमा आउने सप्लाई चाहिँ डबल भयो नि त हामीले दिन खोजेको। त्यसले गर्दाखेरि एउटा अहिले चाहिँ आउटडोर बनायो बिजी भयो, होइन भने 33 केभी इन गरेर त्यो 33 केभी आउट गरेर बस बारमा जोड्नु पऱ्यो भनेको।
33 केभीको अहिले तिनवटा ब्रेकर छ यहाँ।